हरि ओम प्रियङ्गु कालिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यसम गुणपेतं तं बुध प्रणमाम्यहं। नमस्कार, सिन्धू ज्योतिष सेवा केन्द्रबाट म ज्योतिष पण्डित मदन प्रसाद दुलालको स्वीकार्न हार्दिक अभिवादन। ज्योतिष, वास्तु र तन्त्र मन्त्रसँग सम्बन्धित जिज्ञासा साथै समस्या समाधानको लागि हजुरले सिन्धू ज्योतिष सेवा केन्द्र काठमाडौँ बालाजुमा सम्पर्क गर्न सक्नुहुनेछ। यहाँको नम्बर रहेको छ 9841599545। यसै नम्बरमा इमो, भाइबर, वाट्सएप उपलब्ध भएको कारणले विश्वको जुनसुकै कुनाबाट पनि हजुरको समय अनुकूल सम्पर्क गर्न सक्नुहुनेछ। यहाँ धार्मिक साथै विभिन्न ज्योतिषीय साहित्यहरूको बारेमा र बालकको जन्मपत्रिका निर्माणदेखि सम्पूर्ण संस्कारहरूको बारेमा पनि जानकारी दिइन्छ। ग्रह शान्ति गर्ने उपाय र ग्रह शान्ति गर्न पनि सकिन्छ। सधैँ झैँ हजुरमाझ आज म उपस्थित भएको छु। आज दैनिक पञ्चाङ्ग र राशिफल अन्तर्गत आजको पञ्चाङ्ग र राशिफल लिएर हाम्रो भिडियो कस्तो लाग्छ पुरा हेरेर साथै लाइक, सेयर, कमेन्ट गरेर साथ दिन हुन अनुरोध गर्छु। कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ, हजुरको जीवनसँग मेल खाएको नखाएको कमेन्टमा छोड्न नभुल्नुहोला र हजुरको जिज्ञासा छन् भने पनि कमेन्ट गरिदिनु होला। हजुरको जिज्ञासा अनुसारको भिडियो बनाएर हाल्ने प्रयास गर्दछु। हवस्, सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2083 साल वैशाख महिनाको 30 गते बुधबार, सन् 2026 मे 13 तारिक, चन्द्रमास अनुसार ज्येष्ठ कृष्ण एकादशी 9:11 रहनेछ। त्यसपछि द्वादशी तिथि लाग्नेछ। उत्तर भाद्रपदा नक्षत्र, विषकुम्भ योग, कौलवकरण। सूर्य मेष राशिमा, देवगुरु बृहस्पति मिथुन राशिमा, चन्द्रमा कुम्भ राशिमा 15:25सम्म, त्यसपछि मीन राशिमा। चन्द्रमाको दिशा पश्चिम र उत्तर रहेको छ। रङ्ग हरियो र कालो, सरी रङ्ग कालो र पहेँलो रहेको छ। अङ्क 8 र 3 रहेको छ। अब सुरु गरौँ राशिफल। राशिको सुरुमा मेष राशि। विभिन्न तरिकाबाट आय स्तर वृद्धि हुन सक्ने देखिन्छ। वृष राशि गरिएका कार्यमा सफलता मिल्नेछ। मिथुन राशि रोकिएका कामहरू बन्नेछन्, भाग्यले साथ दिनेछ। कर्कट राशि स्वास्थ्यमा केही समस्या हुन सक्ने, चोटपटकको सम्भावना देखिनेछ। सिंह राशि प्रेममा सफलता मिल्नेछ, दाम्पत्य जीवन सुखद रहनेछ। कन्या राशि अनावश्यक विवाद बढ्न सक्ने, निर्णय क्षमतामा कमी आउन सक्ने देखिन्छ। तुला राशि बुद्धिको सही उपयोग गरेर अघि बढ्न सके महत्त्वपूर्ण काम बन्ने देखिन्छ। वृश्चिक राशि भौतिक सुख प्राप्त हुनुका साथै मातृ सुख पनि प्राप्त हुन सक्ने, मनमा शान्ति मिल्ने देखिन्छ। धनु राशि पराक्रम बढेर जानेछ, साथीभाइको साथ र समर्थन मिल्ने देखिन्छ भने मकर राशि आफन्तसँगको रमाइलो भेटघाट, व्यापारमा वृद्धि र मिष्ठान्न भोजनको अवसर पनि मिल्ने देखिन्छ। कुम्भ राशि समाजमा प्रतिष्ठा बढ्नेछ, ठुला बडाको साथ र समर्थन मिल्नाले मन खुसी रहने देखिन्छ। राशिको अन्तिममा मीन राशि बिना कारण दुःख गर्नुपर्ने र खर्चमा वृद्धि हुनाले गर्दा मनमा अशान्त र चिन्ता हुन सक्ने देखिन्छ। राशिफलले जे जस्तो भने तापनि हजुरको दिन सुखमय रहोस्। ओम नमः शिवाय।